एका बिहानै आयो पल शाह सम्बन्धी महत्त्वपूर्ण जानकारी। अभिनेता पल शाहले अहिलेसम्म के के गरेका छन्? उनले 3 करोड नेपालीका लागि सन्देश दिएका छन्, यसबारे ठूलो खबर। अभिनेता पल शाहको बारेमा फेरि पनि बोले नायक तथा अभिनेता रमेश उप्रेती। अभिनेता पल शाहका लागि पूजा शर्माले दिइन् पल शाहलाई ठूलो सन्देश। नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको महत्त्वपूर्ण खबरतर्फ। पल भन्छन्, कहिले काहीँ त लाग्छ यो क्षेत्रमा किन यति धेरै खर्चो। अभिनेता पल शाहले पछिल्लो 2 वर्षमा 1000 भन्दा बढी म्युजिक भिडियोमा काम गरेका छन्। म्युजिक भिडियोमा काम गरेका पल शाह सामाजिक सेवामा पनि सक्रिय देखिन्छन्। कोरोना महामारी प्रभावितका लागि खाद्यान्न, लत्ता कपडा वितरणदेखि ग्यास सिलिन्डर वितरण गर्दा उनको निकै प्रशंसा भयो। म्युजिक भिडियोमा एक छत्र राज गरेका पल शाह बेला बेलामा गपिसमा पनि मुछिन्छन्। काठमाडौँमा आयोजित कार्यक्रममा पलले भने, कहिलेकाहीँ त यहाँ दिनभर नभनी मैले किन काम गरिरहेको छु, यति दुःख किन गरेको छु, विभिन्न काममा सक्रिय रूपमा किन लागेको छु भन्ने पनि लाग्छ। म कुनै पनि कुरामा हतपत बोल्दिनँ, मनमा कुरा राख्छु र त्यसलाई आफैभित्र हल गर्न खोज्छु। तर यति हुँदाहुँदै पनि आफूमाथि गहिरो नै लागेको देखेर अचम्म लागेको पलले बताएका छन्। पलले अगाडि भने, खै मलाई बदनाम गराउन किन एउटा गिरोह नै सक्रिय रूपमा लागेको हो थाहा छैन, तर कुनै पनि कुरा सुनेपछि एकपटक सम्बन्धित व्यक्तिसँग सोध्नुभयो भनेर स्पष्ट हुन्छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। चलचित्र म यस्तो गीत गाउँछु 2 को पर्सनल गीत रिलिज क्रममा अभिनेता पूजा शर्मा बोल्दा बोल्दै भक्काइनिन्। पूजाले चलचित्र निर्माण गर्दा पलको प्रष्ट सम्झँदै उनी बोल्ने क्रम भक्कानिएकी हुन्। बुधबार आयोजित कार्यक्रम पूजाले भनिन्, हिरो होस् त पल जस्तो होस्, किनकि आज सुदर्शन थापा एउटा काम गरिरहनु भएको हुन्छ, म पनि चलचित्रका लागि कुनै दौडधुप गरिरहेको हुन्छु, हाम्रो टिम धेरै नै छन्, तर पनि यति भन्दै गर्दा उनी भक्कानिन्। पूजाले 2 वर्षदेखि चलचित्रको काम गरी रोकिरहेको भन्दै आजका दिन दर्शक साम ल्याउने क्रममा कलाकार मिडियाको साथ पाएको बताइन्। उनले भनिन्, म यस्तो गीत गाउँछु बन्ने क्रममा जब हामीले पलको नाम सोच्यौँ सबै सकारात्मक हुन्थ्यो, चलचित्र पनि निकै राम्रो चल्थ्यो। म यस्तो गीत गाउँछु 2 बनाउने क्रममा सुदर्शनजीले पलको विकल्प नै सोच्नु भएन, उहाँ खालि मेरो भाइ पल हुनुहुन्छ। पूजाले अन्य कलाकारहरूले आफ्नो चलचित्रको लागि यति धेरै नसोच्ने भन्दै पलले आजका दिनमा चलचित्रलाई दिएको साथका लागि धन्यवाद दिएकी छन्। फागुन 13 गतेबाट रिलिज हुन लागेको सुदर्शन थापा निर्देशित चलचित्र साङ्गीतिक प्रेम कथामा आधारित रहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। समीक्षाले भनिन्, अब समय आउँदैछ यथार्थ खुलाउनेछु। गायन मार्फत श्रोता दर्शकको मन जितेकी पछिल्लो पुस्ताकी चर्चित गायिका समीक्षा अधिकारी पछिल्लो केही दिन यता फेसबुक स्ट्याटसका कारण पनि चर्चामा आउन थालेकी छन्। 3 वर्ष अघि उनले नारीलाई कमजोर नठान्न आग्रह गर्दै स्ट्याटस गरेको थिइन्। त्यसपछि बिस्तारै खुल्छ मुकुन्द भन्दै अर्को स्ट्याटस कोरिन्। समीक्षाले बिहिबार फेसबुकमा अर्को स्ट्याटस पोस्ट गरेकी छन्, जहाँ उनले अभिनेता पल शाहको सम्बन्धबारे यथार्थ खुलाउने उल्लेख गरेको स्पष्ट हुन्छ। समीक्षाको नाम केही महिना यता पलसँग जोडिँदै आएको थियो। यसअघि पलसँग जोडिएर गपिस भएर आउन थालेपछि उनले फेसबुकमा स्ट्याटस लेख्दै आफू र पलबीच प्रेम सम्बन्ध नरहेको बताएकी थिइन्। पलले आफूलाई अभिभावकको हिसाबले माया गरेको भन्दै आफू पलको फ्यान मात्र भएको उनले बताएकी थिइन्। तर बिहिबार समीक्षाले सोही समयको स्ट्याटसको स्क्रिनसट पोस्ट गर्दै लेखेकी छन्, म लामो केही भन्दिन, 24 अक्टोबर 2021 मा मेरो फेसबुक वालमा लेखिएको यो स्ट्याटस वास्तविक भन्दा धेरै टाढा रहेको छ, जुन कसैको अनुयानमा लेखिएको थियो। अब समय आउँदैछ यथार्थ खुलाउनेछु। समीक्षाको यो स्ट्याटससँगै पलसँग जोडिएर आएका कुराहरू हल्ला नभएको संकेत देखिएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। दोषी भए सजाय भोग्न तयार छु पल शाह। नायक पल शाहले आफू विरुद्ध षड्यन्त्र भएको दावी गर्दै दोषी भए सजाय भोग्न तयार रहेको बताएका छन्। एक गायिकालाई जबरजस्ती गर्ने गरेको किटानी जाहेरी परेपछि शाहले म्युजिक सञ्जाल मार्फत आफूमाथि नियोजित र षड्यन्त्रपूर्वक ढङ्गले प्रहार भएको दावी गरेका हुन्। उनले लेखेका छन्, यदि म दोषी भए नेपालीको कानुन बमोजिम सजाय भोग्न तयार छु। ती गायिकालाई प्रयोग गरेर आफूलाई नियोजित ढङ्गले षड्यन्त्र गरेको भन्दै पलले दुर्गेश थापा, सरोज ओली, कृष्ण जोशी र सम्राट चौलागाईलाई समेत मुछेका छन्। उनले उनीहरूको अडियो क्लिप समेत सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिदिएका छन्। दर्शकमा यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल र दुर्गेशको सम्बन्ध चिसिएको हो। 1.5 वर्ष यता अभिनेता पल शाह र मोडेल दुर्गेश थापाको सम्बन्ध एकदमै निकट देखिएको थियो। पलले दुर्गेशकै आलु जस्तो गायक बीच बीचमा 5 बहिष्कार लगायतका गीतको भिडियोमा अभिनय गरे। हेमाया, भिटामिन you, तामा पितल जस्ता यी दुईको सहकार्य रहेका एकपछि अर्को म्युजिक भिडियो समेत सार्वजनिक भए। कतिपय ठाउँमा राहत सामग्री समेत लिएर यी दुवैसँग पुगेका थिए। कार्यक्रममा समेत सँगै पुग्ने गरेका यी दुईले अन्तर्वार्तामा एकअर्काको खुलेर प्रशंसा गर्थे। साङ्गीतिक बजारमा यी दुईको मित्रताको निकै चर्चा हुने गरेको थियो। तर पछिल्लो समय पल र दुर्गेशको सहकार्य भएका म्युजिक भिडियोहरू दर्शकहरूले हेर्न पाएका छैनन्। यता कार्यक्रमदेखि अन्तर्वार्तामा समेत यी दुवैसँगै नदेखिएको धेरै भएको छ। यसले बजारमा चल्न थालेको छ। अहिले पल र दुर्गेशको सम्बन्ध चिसिएको छ। यी दुईको सम्बन्ध चिसिएकोले सँगै देख्न छाडिएको पल र दुर्गेशका निकट स्थलहरू नै बताउँछन्। दुर्गेशले भने आफू र आफ्नो काममा व्यस्त भएकाले पहिले जस्तो सँगै नदेखिएको बताए। उनले भने पहिला पहिला हाम्रो सुटिङ कम हुन्थ्यो, हामी सँगै हुन्थ्यौँ। अहिले दुवै आफआफ्नो काममा व्यस्त छौँ, त्यसैले भेटघाट कम भएको हो, सँगै नदेखिएको हो। उनले पछिल्लो समय 2 सातादेखि आफूहरूको भेट नभएको बताएका छन्। अहिले व्यस्तका कारण नियमित भेटघाट नभए पनि कुराकानी भने भइरहने उनले उल्लेख गरेका छन्। बजारमा त सम्बन्ध चिसिएको हल्ला छ भन्ने प्रश्नमा उनले भने बाहिर त जे पनि भन्छन्, बाहिरको कुरा सुन्ने हो भने यहाँ पागल भइन्छ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।